सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशादि प्रणतोऽस्मि नित्यं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्त शिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपः। मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपा। अस्मद्गुरुभ्यो नमः। भगवान श्रीयपति श्रीमन्नारायण प्रभुका श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै हाम्रा अस्मदाचार्यदेखि पर्यन्त श्री नमः श्रीधराईसम्म सबै आचार्य परम्परामा आचार्य श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै अब सदा चाहिँ आज पनि हामी यस भागवत धर्मको अनुभव गर्नका लागि भनेर उपस्थित भइसकेका छौँ। यो श्रीमद् भागवतको एकादश स्कन्ध हामी अनुभव गर्दैछौँ, जो हिजोको चर्चा परिचर्चा हामी गर्दैथ्यौँ। अहिले यस्तो मान्छ र यही न्यायलाई नै स्वीकार्दछन्। अन्य जति पनि महजबहरू छन् त्यो मान्नेवाला नै हुन्, निमित्त कारण मान्दछन्। र तर वेदान्तले के मान्दछ भन्दा वेदान्तले त्यस्तो मान्दैन। यो तिनटै कारण ईश्वर नै हो भनेर वेदान्तले भगवानलाई नै सर्वोपरि स्वीकार्दछ। र सृष्टिका आरम्भमा यो तीनवटा कारण कुनै पनि थिएनन्। र तीनवटा कारण स्वयं भगवान हुनुभयो। माटो पनि भगवान, कुमार पनि भगवान, कुमाले पनि भगवान र दण्डचक्र पनि स्वयं भगवान बन्नुभयो। जसरी सर्वम विष्णुमयम जगत भनेर ब्रह्माजीको मोह अज्ञानलाई हटाउनका लागि भगवानले लीला रच्नुभयो, त्यहाँ सबै वस्त्र पनि भगवान, बाछा पनि भगवान, लौरो लाठी पनि भगवान नै बन्नुभयो भन्ने त्यहाँ यही प्रमाणहरू छन्। त्यसले गर्दा सृष्टिको आरम्भमा यो तीनवटा कारण केही थिएन, केवल भगवान हुनुहुन्थ्यो। भगवान नै यो तीन रूपमा परिणत भएर यो जगत निर्माण भयो भनेर यो वेदान्तले मान्दछ। यो वैदिक मत हो। ईश्वर जगतको अभिन्न निमित्तोपादन कारण, यो सबै निमित्त पनि उपादान पनि भगवान नै हुनुहुन्छ, जसलाई अलग गर्नै सकिँदैन। शरीर शरीर भाव सम्बन्धले रहे जस्तै यो कार्य कारणका भावमा रहनुहुन्छ। कार्यबाट कारणलाई अलग गर्यो भने त्यो सबै ध्वंस हुन्छ, केही रहँदैन, त्यसलाई छुट्याउनै सकिँदैन। जसरी शरीर र आत्मालाई अलग गर्न सकिँदैन, यो शरीर र आत्मा सम्बन्धले, शरीर शरीर सम्बन्धले यो सारा संसार टिकेको छ, त्यस्तै यो ब्रह्माण्ड पनि कार्य कारणका भावले रहेको छ र त्यो स्वयं भगवान हुनुहुन्छ। फेरि उनीहरूले सोधे, यस्तो संसारमा कुनै दृष्टान्त छ, के छ र हामीहरूले पत्याउने? नैयायिकहरूले प्रश्न गरे। त हुँदै नहुने, कुनै पनि कार्यका लागि तीनवटा कारण आवश्यक हुन्छन् र संसारमा तीनवटा कारण बिना कार्यको उत्पत्ति केही छ भनेर सोद्धा दृष्टान्त दिनुहुन्छ। भागवतमा पनि आउँछ, एकादश स्कन्धमा पनि आउँछ। यथा ऊर्ण नाभि भनेर माकुरालाई दृष्टान्त दिनुहुन्छ। सबै तिनटै कारण एउटै भएको एउटा जीव छ, त्यो हो माकुरो। माकुरोले जालो निर्माण गर्यो भने त्यसलाई कहीँ न अन्य डोरी चाहिन्छ न केही चाहिन्छ, उसले सारा त्यो जालो स्वयं आफूबाटै नै, अन्य सहयोगी पनि लिँदैन। एकातिर डोरी पक्रिए भनेर यो छेउ पक्री म त्यो छेउमा गएर बाँच्छु भनेर त माकुराले अर्को सहयोगी पनि लिँदैन, कहीँबाट डोरी पनि बोकेर ल्याउँदैन। त केवल माकुराले आफू भित्रैबाट त्यो रस्सा निकाल्दछ र आफैले एक्लैले त्यो ठुलो जाल बुन्दछ र उसले आफ्नो व्यवहार गर्दछ, आफ्नो जीवन चलाउँछ। त्यही जालमा अन्य जीवहरू आउँदछन्, उसको जीवन चक्र चलेको हुन्छ भनेर माकुरोलाई हेर। माकुरो अभिन्न निमित्तोत्पादन कारण हो उसको जालको। उसले जो जाल निर्माण गर्छ, जसरी माकुराले त्यसै गरी भगवानले पनि यो जगतलाई निर्माण गर्नुभएको भनेर वेदान्तको यो मत हो, वैदिक धर्मावलम्बीहरूको यो दृष्टिकोण छ।
त्यस हुनाले त्यो सबैभन्दा श्रेष्ठ भक्त को हो भन्दा जसले यो जगतलाई अभिन्न निमित्तोपादन कारणका रूपमा भगवानलाई नै परिपूर्ण जसले मान्दछ, यत्र तत्र सर्वत्र जसको हृदयमा भगवत भाव छ। जसरी माटाको घडा निर्माण भइसकेपछि त्यो माटाको, जस्तै हामी कहीँ जाँदै थियौँ, हामी हिँड्दा हिँड्दै कुमालेको घरको बाटो हिँड्दै थियौँ, धेरै चिम्टाइलो माटो थुपारेको रहेछ। हामी 2-4 घन्टा 5-7 घन्टा पछाडि त्यही बाटो फर्केर आउँदा त्यो माटो थिएन, त्यो माटो राखेको ठाउँमा घडै घडा थियो। एउटा सामान्य व्यक्तिले त्यो कुमालेलाई सोधो, माटो खोइ, यहाँ अघि त मैले माटो देखेको थिएँ, त्यो माटो खोइ कहाँ छ माटो भनेर खोजी गर भने कुमालेले उत्तर दिन्छ, यो माटो त यो घडा हो, यही हो माटो भन्दा जो सामान्य व्यक्ति हो उसले फेरि प्रश्न गरो, यो त घडा हो, माटो कहाँ छ, यो त घडा हो, माटो कहाँ छ भनेर प्रश्न गरे जस्तै नि हुन्छ ईश्वर सम्बन्धी प्रश्न। त त्यो घडा हातमा लिएर उल्टै पल्टाइ गर्दै हेर्दै यो घडामा माटो कहाँ बसेको छ भनेर प्रश्न गरे जस्तै हो। जगतमा ईश्वर कहाँ छन्, कुन ठाउँमा छन्, कहाँ बसेका छन् भनेर अन्तर्यामी रूपले कण कणमा प्रत्येक परमाणुमा ईश्वर व्याप्त छन्। यदि ईश्वरै नहुने हो भने त्यसको सत्ता नै हुँदैन। त ईश्वर सर्वव्यापक हुनुहुन्छ, तर हामीहरूले देख्दैनौँ। त हाम्रो प्रश्न भनेको, हाम्रो ईश्वरको खोजी भनेको माटाको घडा हातमा राखेर माटो खोजे जस्तै हो, कहाँ छ कहाँ छ कहाँ छ भने जस्तै। र जो ज्ञानीहरू हुनुहुन्छ, ज्ञानीका लागि त यो सारा ब्रह्माण्ड नै ईश्वरको स्वरूप हो। ईश्वरकै भावले उसले व्यवहार गर्दछ, न कसैसँग द्वेष, न कसैसँग क्रोध, न रिस, न राग, केही राख्दैन भने त्यही नै हो उत्तम भागवत भन्ने यहाँ एउटा भाव व्यक्त गर्नुहुन्छ। र भूतानी भगवते आत्मनि, जति पनि यो प्राणी भूत भनेको, अब हजुरहरूलाई अब भूत शब्दको अर्थ चाहिँ सिधा सिधा भूत प्रेत लाग्छ, तर भवन्ती भूत भनेको जो देखिन्छ, पञ्चमहाभूत भनिन्छ नि, पृथ्वी, जल, तेज, वायु, आकाश, यी सबैको नाम हो भूत। पृथ्वीलाई पनि भूत भनिन्छ, जललाई पनि भूत भनिन्छ। जो भौतिक वस्तुहरू हो, जो आँखा अगाडि जो दृश्य जगत छ, यी सबैलाई नै भूत भनेर शास्त्रमा व्यवहार गरिन्छ। र यी सबैमा परमात्मा व्यापक हुनुहुन्छ। आत्मना य भगवान तस्य भावं सर्वभूतेषु पश्यत। आफ्ना भगवानमा जस्तो भाव छ, आफ्ना भगवानमा भनेको आफ्नो भगवान भनेको जस्तै कोही आफ्नो इष्ट रामलाई, कसैले कृष्णलाई, कसैले रङ्गनाथलाई, कसैले तिरुपति भगवान श्रीनिवास वेङ्कटेश भगवानलाई जुन भाव राखेको हुन्छ त्यस्तै भाव नै आफ्नो इष्टकै जस्तो भाव सबै प्राणी मात्रमा राखेर कसैप्रति द्वेष नगर्नु। तस्य भावं सर्वभूतेषु पश्यत, त्यही भाव परमात्माकै भावले जो आफ्ना भगवानमा जुन भाव छ त्यही भावले सबैको दर्शन गर्नु भन्ने एक यो पनि अर्थ हुन्छ। भूतानि भगवते आत्मनि, त यी सबै प्राणीहरू कहाँ छन् भन्दा यी सबै भगवानमै त छन्, भगवानदेखि अतिरिक्त कहाँ हुन सक्छन् र भनेर जसले यो सबै भगवानको वैभवका रूपमा देख्दछ। जस्तो गोपीहरूको जो भावना छ, आत्मनो भगवत भावम सर्वभूतेषु पश्यत, हाम्रो हृदयमा जस्तो भगवत भाव छ त्यस्तै नै सबैको हृदयमा छ, त्यो देख्नुपर्छ। हाम्रो हृदयमा जस्तो भगवानको प्रेम त्यस्तै सबैको हृदयमा भगवत प्रेम छ। त गोपीहरूले यो भावना व्यक्त गरेका छन्। र यी नदीहरू पनि भगवानको वियोगमा बगिरहेका छन्, यी पक्षीहरू पनि कराएका रोइरहेका छन्, ईश्वरको खोजी गरिरहेका छन्। जब उनीहरू खोज्न लागे, भाव विभोर भए गोपीहरू, त उनीहरूले आफूभित्रको जस्तो भाव हो त्यस्तै भाव सारा जीवमा देखेका छन्। हजुरहरूले यो रास पञ्चाध्यायीमा अनुभव गर्नुभएको होला। गोपीहरूको भावना कस्तो छ भन्दा भगवत प्रेमको विरहमा जो ताप हो गोपीहरूका हृदयमा हो, त्यो ताप सारा प्राणीमा देखे। जति पनि जीव जन्तु पत्थर पनि, यहाँसम्म कि पत्थरलाई पनि त्यो जड जस्तो भएर हामी जस्तो अभाग भएर बसेको छ भगवानको वियोगमा, यो बोल्नै सकेको आदि इत्यादि यस्ता भावहरू गोपीहरूले अनुभव गर्नुभएको छ। त यहाँ भागवत आदिमा त धेरै राम्रो यसको व्याख्या छ। आत्मनो भगवत भावम सर्वभूतेषु पश्यतः, हाम्रो हृदयमा जस्तो भगवत भक्तिलाई हामीहरूले धारण गरेका छौँ त्यस्तै भगवानको भक्ति सबैको हृदयमा छ भनेर हामीहरूले स्वीकार्नुपर्छ। यदि त्यो स्वीकार्न सकिएन भने, यदि त्यो भक्तले द्वेषै द्वेष देखो भने, ए यसको हृदयमा त द्वेष रहेछ भनेर हामीहरूले द्वेष देख्यौँ भने हाम्रो हृदयमा नै द्वेष आउँछ। ए यो त चोर रहेछ भन्यो भने त्यो चोर को भाव हाम्रो हृदयमा पनि आउँछ। ए यो त फटा बदमास रहेछ भनेर हेर्न थाल्यौँ भने, अरूको दोष देख्न लाग्यौँ भने त्यो सबै हाम्रा हृदयमा दोष भरिन्छ। हाम्रो यो अन्तःकरण नै कलुषित हुन्छ। त्यस हुनाले आत्मनो भगवद्भावम सर्वभूतेषु पश्य। त हाम्रो हृदयमा जसको जस्तो भाव छ हैन, सियाराममय जेसे जाकिरे भावना जेसी प्रभु मूर्ति देखि तिन तेसी भने अनुसार जसको जस हृदयमा जस्तो भाव छ त्यसले त्यही त देख्दछ। त्यही भएर यो हृदयमा दोष ल्याउने काम गर्नु हुँदैन, निर्दोष बनाउनुपर्छ। यदि यो हृदयले दोष देखो, यो फटा हो, यो चोर हो, यो अपराधी हो भन्ने आदि इत्यादि यो हृदयले देख्न थाल्यो भने, अन्य जीवहरूमा दोषारोपण मात्र गर्न थाल्यो भने हामीहरूमा जो भगवत भक्ति हुनुपर्ने, जो उत्तम भागवत बन्ने जो हाम्रो उद्देश्य हो त्यो पुरा हुन सक्दैन। तिनी दोषहरू आउँदछन्। त सबै सबै हृदयमा भगवान नै सर्वव्यापक हुनुहुन्छ। सारा सारा जीव जन्तुले भगवानकै सेवा गरेका छन्। जसलाई जुन सेवा गर्ने इच्छा छ, जसलाई जुन कर्तव्य भगवानले निश्चित गर्नुभएको छ, त्यसले त्यसै गरी नै भगवानको सेवा गर्दछ। हजुरहरूले हाम्रो आफ्नो शरीरलाई कतिको अनुभव गर्नुभएको छ हेर्नु। यो शरीरमा जति पनि यी अङ्गहरू छन्, यी अङ्गहरू हाम्रो सेवा गर्दछन्। हाम्रो यो पाउ के का लागि भन्दा हाम्रो शरीरको सेवाका लागि। हाम्रो पाउले यो हामीहरूको सेवा गर्दछ, हाम्रो हातले सेवा गर्दछ, हाम्रो आँखाले सेवा गर्दछ, यो कानले सेवा गर्दछ। यी हाम्रा सबै सेवक हुन्। अब पाउले जुन सेवा गर्दछ, हातले त्यो सेवा गर्दैन। पाउले उठाउँछ, हिँडाउँछ, कहाँ कहाँ पुर्याउने हो त्यहाँनिर पुर्याउँदछ, बोकेर पुरा यो हाम्रो शरीरलाई नै लिएर हिँड्दछ पाउले। त उसको सेवा यही नै हो, पुरा उचाल्नु पर्ने। अब हातको सेवा के हो भन्दा, अब हातको सेवा भनेको केही आयो फोहोर आयो भने त्यसलाई हटाउने, केही बस्यो भने त्यसलाई उडाउने, केही भोजनहरू गराउने, त्यसको पालन पोषणको जिम्मा हातको विभागलाई हुन्छ। त्यही जति पनि हेर्नु यहाँ हाम्रा शरीरका एउटा रौँको पनि, रौँले पनि हाम्रा जति शरीरमा रौँहरू छन्, यी दारी जुङ्गाहरू जति छन्, यिनीहरूको पनि विशेष काम छ। हेर्नु नाकाभित्रका जो रौँहरू छन् नि, तिनले पनि सेवा गरेका छन्। किन भन्दा त्यो बाहिरको फोहोर एकैचोटि हामीभित्र नपरोस्, हामीहरूलाई हानि नहोस्, यो आत्माले कष्ट नपाओस् भनेर यो हाम्रो सारा शरीर नै हाम्रो सेवाका लागि तत्पर छ। यो शरीरमा जति पनि यी कणहरू छन्, यी सबैले हाम्रो सेवा गरिरहेका छन्। त्यो हजुरले विचार गर्नुभएको छ कि छैन? त्यस्तै यो ब्रह्माण्डमा जति पनि जीव जन्तुहरू छन्, जति पनि प्राणीहरू छन्, जति जति कणहरू छन्, ती सबैले भगवानको सेवा नै गरिरहेका छन्। भगवानका लागि ती सबै प्रिय हुन्। जसरी हाम्रा लागि शरीरका हर अङ्ग, हर वस्तु प्रिय हुन्छन्, यी दूषित हुँदैनन् र यिनीहरूकै हित, यिनीहरूको सुरक्षा हामी गर्दछौँ। त्यसै गरी नै भगवानले पनि यो प्राणी, यो जगतको रक्षा गर्नुहुन्छ र प्राणीहरू जगतमा भएका जति जीव जन्तुहरूले भगवानकै सेवा गर्दछन्। यसका लागि धेरै टाढा जानु पर्दैन, हाम्रै अङ्गलाई हेऱ्यौँ भने हजुरहरूले थाहा पाउनुहुन्छ। जसरी हाम्रो यो शरीर हाम्रो लागि प्रिय छ, यी शरीरमा यी अङ्गहरू, यद्यपि अङ्गदेखि म अलग हुँ, तर यी सारा अङ्गहरूले मेरै सेवाका लागि यिनीहरूले जीवन बिताएका छन्, सेवा गरिरहेका छन् आफ्नो आफ्नो ठाउँमा। त्यही भएर यहाँ कोही ठुलो सानो भन्ने छैन, सबैले को ठुलो को सानो भन्ने त भेद हामीहरूले बनाएका हुन्छौँ, तर मेरा लागि त सबै होइन। अरूले हेर्दा यसको पाउ हो, यसको यो हो, यो ठुलो यो सानो भनेर अरूका लागि राम्रो नराम्रो हुनसक्छ, तर आफ्ना लागि, जो मेरा लागि यी सबै अङ्गहरू मेरै हुन् र मेरै सेवाका लागि हुन् भनेर मेरो सद्भाव हुन्छ। त्यसको सुरक्षाहरू गर्नु हाम्रो कर्तव्य हुन्छ। त्यस्तै यो जगत का जति पनि जीवजन्तु कणहरू हुन्, यी सबै भगवानका हुन् र आफ्नो स्थान अनुसार बसेर सेवा गरेका छन्। र मैले मात्र सेवा गरेको छु, अरू होइनन्, मै मात्र हुँ भक्त, अरू होइनन् भन्ने भावले अरू चाहिँ अरूमाथि दोषै दोष देख्दछ भने त्यो उत्तम भागवत होइन। त जसले यो सबै भगवानका सेवकहरू हुन्, सबैले आफ्नो आफ्नो सूर्य, चन्द्रमा, वायुहरूले, वरुणहरूले, यो पृथ्वीले भगवानकै सेवा गरिरहेकी छन्, सारा प्राणी भगवानको सेवामा तत्पर छ भनेर जसले देख्दछ, जो हृदयमा भाव छ, आफ्नो जस्तो भाव छ त्यस्तै भाव सबैमा छ भन्ने जसलाई बोध भएको छ, त्यही नै हो उत्तम भागवत भनेर यहाँ बताउनुहुन्छ। अब जसले सर्वत्र भगवानलाई देखेर सर्वत्र भगवत प्रीति जसको बढेको छ, कसैसँग द्वेष गर्दैन, न कसैसँग राग न कसैसँग द्वेष, र त्यस्तो भक्त जो वैष्णवहरूमा श्रेष्ठ हुन्छ, सर्वोत्तम हो, उत्तम भागवत भनेर यहाँ बताउनुहुन्छ। अब दोस्रो नम्बरको जो भक्तको यहाँ भागवतको यहाँ परिचय दिनुहुन्छ। ईश्वरे तदधीनेषु बालिशेषु द्विषत्सु च प्रेम मैत्री कृपोपेक्षा यः करोति स मध्यमः। ईश्वरे प्रेमः, भगवानसँग भगवानलाई खुब माया गर्छ, खूब खूब आराधना गर्छ, मर्यादा गर्छ भगवानका लागि। ईश्वरे प्रेम, ईश्वरमा खुब प्रेम छ। तदधीनेषु मैत्री, र जो भगवानका अधीनमा जो महाभागवतहरू छन्, भक्तहरू छन्, भक्तहरूसँग मित्रता गर्दछ। बालिशेषु कृपा, जो दिन दुखीहरू छन्, दुखी भागवतहरू छन्, खुब कृपा गर्दछ। जो दुखी व्यक्ति, बालिशेषु भनेको दुखी व्यक्तिहरूलाई कृपा गर्दछ। तथा द्वेषत्सु उपेक्षा, र जो द्वेष गर्नेहरू छन्, द्वेष गर्ने त कति कति हुन्छन् नि, वैष्णवहरूको द्वेष गर्ने धेरै छन्। वैष्णव धर्मको निन्दा त सनातन कालदेखि नै भइरहेको छ, आजदेखि हो र। वैष्णवहरूको निन्दा, वैष्णव धर्मको निन्दा, वैष्णवलाई पीडा अनादिकालदेखि सृष्टिको आरम्भदेखि नै यो चलिआएको हो। त्यही भएर यो कुनै विचित्र नयाँ नौलो कुरा होइन। वैष्णवहरूको निन्दा परिवारजनहरूले नै पनि गर्छन्, त वैष्णवको यताउता भन्छन्। किन यसको प्रमाण हेर्नु, हिरण्यकश्यपुले आफ्नो पुत्रलाई वैष्णव भयो भन्दैमा मार्न खोजे, मार्न प्रयास गरे। विष्णुको भक्त भएको त हाम्रो कुलको भएर त विष्णुको भक्ति गर्ने, त विष्णु त्यस्तो छलियाको भक्ति गर्ने, जो हत्यारा कुल हत्याराको भक्ति गर्ने भनेर धेरै सम्झायो। सम्झाउँदा पनि नलाएपछि मार्ने षड्यन्त्र गरो, मार्ने अनेक प्रयास गरेको त आफ्नै पिताले भगवानको भक्ति गरेको खण्डमा होइन, गरेकै मात्रामा भगवत शरणागत हुँदा मात्रैमा आफ्नै परिवारले मार्ने सम्म त षड्यन्त्र गरेका छन्। इतिहासमा त्यस्ता भक्तहरूले दुःख पाएको हामीहरूले देखेका छौँ। त अहिलेको समयमा त्यतिखेर त हिरण्यकश्यपको जस्ता व्यक्तिहरू थिए, रावण आदि, कंस आदि, शिशुपाल जस्ता, जसले कृष्णको भगवानको नाम सुन्न सक्दैनथे, त त्यो पहिले पनि थिएन त्यस्ता। त अहिले पनि भगवानको भक्तहरूको निन्दा गर्ने, अपमान गर्ने, भगवानको वैभव गान गर्दाखेरि एकदम त्यसमा कलङ्क लगाउन खोज्ने, होइन, विरोध गर्न खोज्ने त्यस्ता आसुरी शक्ति अहिले त्यतिखेर भन्दा त अहिले ज्यादा होला। त्यतिखेर त्यो युगमा त कोही कोही त्यस्ता थिए भने अहिले त झन् कति छन् कति छन्। त्यस हुनाले भक्तहरूले डराउनु हुँदैन, एकदम ढुक्क भएर बस्नुपर्छ र द्वेष पनि हुनु हुँदैन। यदि द्वेष गर्यो भने हेर्नु, मित्रको भन्दा शत्रुको चिन्तन ज्यादा हुन्छ। यो हजुरहरूलाई थाहा छ कि छैन, होइन? शत्रुको चिन्तन ज्यादा हुन्छ। जोसँग द्वेष हुन्छ नि हृदयमा, द्वेष भनेकै ज्वलनात्मक चित्त वृत्ति विशेष द्वेष, जसको नाम लिँदै जसलाई सम्झिँदै हृदय जल्न लाग्दछ, त्यो हो द्वेष, होइन? जोसँग प्रेम छ, प्रेम भन्दा पनि जोसँग द्वेष छ नि, द्वेषको चिन्तन धेरै हुन्छ त्यो व्यक्तिको हामीहरूको मनमा त्यो व्यक्ति आएर धेरै बस्दछ, त्यो हजुरहरूले जान्नुभएको छ। त्यही भएर कसैसँग पनि द्वेष गर्नु हुँदैन। यदि द्वेष गर्नुभयो भने जोसँग हजुरको द्वेष छ, जसलाई उसको घरको बाटो हिँड्न चाहनुहुन्न, त्यसको अनुहार हेर्न चाहनुहुन्न, त्यसलाई द्वेष बस हामी हृदयमा ल्याएर राख्छौँ, थाहै नपाई त हाम्रो मनमा आएर बस्छ। जतिखेर पनि त्यसैको चिन्तन, यसले यसो गर्यो, यसले यसो गर्यो, यसलाई त म के छोड्थेँ र भन्ने भाव भइरहन्छ। त्यही भएर यदि हामी द्वेषमा फस्यौँ भने त्यो रागभन्दा खतरा हुन्छ द्वेष, रागभन्दा डेन्जर हो द्वेष। त्यो थपक्क आएर हाम्रो हृदयमा आएर यसरी बस्दछ, त्यसलाई हटाउनै सकिँदैन।
हेर्नु प्रहलादजीको चरित्र हेर्नु त, प्रहलादजीलाई कति कष्ट दिए, गुरुकुलमा कष्ट पाउनुभयो, समाजबाट कष्ट पाउनुभयो, ती सेनाहरूले कति कष्ट दिए, उनका पिताले कष्ट दिए, तर यति पनि द्वेष राख्नु भएन मनमा, केवल भगवानको भक्ति। प्रहलादजीलाई थाहा छ यदि मैले द्वेष गरेँ भने यिनीहरूले मलाई यसो गर्ने भन्ने बित्तिकै यिनीहरूको चिन्तन हुन्छ, त्यहाँ भगवानको त चिन्तन हुँदैन। तिनी शत्रुको यिनले दुःख दिए भनेर रुन लाग्यो भने त्यही दुःख दिनेकै रूपको ध्यान हुन्छ, मनमा त्यही आउँछ, त्यसले यसो गर त्यसो गर भनेर त्यही चिन्तनमा हामी डुब्दछौँ, त ईश्वरदेखि विमुख हुन्छौँ। त्यसो हुनाले जो भक्तहरू हुन्, जो भक्तहरूमा द्वेष हुनु हुँदैन। भक्त हुन चाहन्छौँ भने बिल्कुल कसैप्रति पनि हृदयमा द्वेष हुनु नै हुँदैन। प्रहलादजीको चरित्र हजुरहरूले हेर्नुहोला, तर प्रहलाद त उत्तम कोटिका हुनुहुन्छ। यो मध्यम कोटिमा चाहिँ मैले यहाँ द्वेष आएको हुनाले दृष्टान्त मात्र दिएको हो। प्रहलाद उत्तम कोटिका भक्त हुनुहुन्छ, तर जसले द्वेष गर्दछ, निन्दा गर्दछ, त्यसलाई उपेक्षा गर्दछ, हैन? जसले त्यो हो मध्यम कोटिको भक्त। यः करोति स मध्यम। यस भगवानमा प्रेम, है, भगवानका भक्तमा ईश्वरे मैत्री, तदधीनेषु कृपा, हैन, तदधीनेषु मैत्री, ईश्वरमा प्रेम, तदधीनेषु मैत्री, बालिशेषु कृपा अनि द्विषत्सु उपेक्षा। द्वेष गर्नेहरूसँग जसले उपेक्षा गर्दछ। भगवानमा प्रेम, भगवानका भक्तमा मित्रता, अनि जो दुखी भागवतहरू हुनुहुन्छ उहाँहरूमाथि कृपा। अब कसरी हुन्छ? उहाँहरूलाई त दुःखमुक्त गराउनका लागि तत्पर रहनु पर्दछ। अब बाणीले हुन्छ कि तन मन धनले कसरी हुन्छ, हामी के सेवा गर्न सक्छौँ, त्यो हामी आफ्नो हैसियत अनुसार, आफ्नो क्षमता अनुसार त्यस्ता महाभागवतहरूको सेवा गर्नु। र जो द्वेषीहरू छन् तिनीहरूलाई उपेक्षा गर्नु त यी मध्यम कोटिका भक्त हुन्। किनभने संसारमा राम्रो नराम्रो त भइ नै रहेको हुन्छ, कतै राम्रो हुन्छ कतै नराम्रो हुन्छ। त दुःख त कहाँ हुन्छ भन्दा जब हामी आफ्नो भाव अनुसार, आफ्नो मनोभाव अनुसार जब अर्कालाई हामी चलाउन खोज्दछौँ, आफ्नो भावना आफ्नो विचार अर्कामा लाद्न खोज्दछौँ, अनि त्यहाँ टकराव हुन्छ, अनि त्यहाँ दुःखको सृजना हुन्छ। होइन भने राम्रो नराम्रो बगिरहेछ संसारमा, द्रष्टा बनेर हामी हेर्न पनि सक्छौँ। भगवानसँग प्रेम, भगवानका भक्तहरूसँग मैत्री, र जो दुखी छन् तीमाथि कृपा, र जो द्वेषी छन्, द्वेष गर्नेवाला, तिनीहरूलाई ध्यानै नदिने, उपेक्षा गर्ने, त्यो ठाउँबाटै हिँड्ने भनेर यहाँ बताउँदै हुनुहुन्छ। त त्यस्ता स्वभाव भएका यी मध्यम भक्तहरू हुन्। र जो प्राकृत भक्तको यहाँ वर्णन गर्दै हुनुहुन्छ, अर्चायामेव हरै पूजामे श्रद्धये हते न तद्भक्तेषु चान्येषु सभक्त प्राकृत स्मृतः। अर्चायामेव हरै भनेको केवल अर्चामा मात्र जसको भाव छ, जसको प्रेम छ। अर्चायामेव भनेको केवल मूर्तिमा मात्र, अर्चा विग्रह मात्र ईश्वरलाई देख्दछ, त्यहाँदेखि अतिरिक्त कहीँ कतै पनि कुनै पनि भाव छैन। अरूमा भगवानलाई देख्दै देख्दैन, केवल अर्चामा मात्र, मन्दिरमा मात्र ईश्वर देख्छ, मन्दिरदेखि बाहिर ईश्वरलाई कहिले पनि देख्दैन। न भक्तसँग मित्रता गर्दछ, न अन्य प्राणीमा पनि भगवान अन्तर्यामी रूपले रहनु भएको छ भनेर स्वीकार्दछ। यस्तो ख्याल पनि जसको मनमा आउँदैन, केवल अर्चामै जो टाँसिएर बसेको छ र बडा श्रद्धाले खुब पूजा गर्दछ। श्रद्धै हते, श्रद्धापूर्वक खुब पूजा आराधना गर्छ। न तद् भक्तेषु चान्येषु, न त भक्तहरूको सेवा गर्छ, भगवानको खुब सेवा गर्छ तर भक्तको सेवा गर्दैन। ए यी सामान्य हुन्, यी के हुन्, मान्छे त हुन् नि हामी जस्तै भन्ने ख्याल गर्छ। भक्तहरूलाई, भक्तमा, आचार्यहरूमा मानव बुद्धि छ, महाभागवतहरूमा मानव बुद्धि छ, सामान्य यस्ता त हुन् उस्ता हुन् भनेर अपमान गर्दछ, अथवा त्यो महत्त्व बुद्धि उसमा छैन, केवल अर्चामा मात्र जसको महत्त्व बुद्धि छ, न भक्तमा छ, न भक्तहरूको पूजा गर्छ, न अन्यको सेवक दुखीहरूको नि पूजा गर्छ, न त सबैमा भगवान देख्छ, केवल विग्रह मात्र श्रद्धापूर्वक सेवा गर्छ भने त्यो भक्त प्राकृत भनेको प्रारम्भिक सुरुवातको भक्त हो। त्यो भर्खर भर्खर भक्ति मार्गमा आउँदै रहेछ भन्ने जान्नु हैन। भगवान हैन, भगवानमा प्रेम भइसकेपछि भगवानका भक्तमा प्रेम हुनै पर्छ, हुनु नै पर्छ। भगवानका भक्तसँग द्वेष भयो भने भगवानमा प्रेम कसरी भयो त? प्रियतमका जो आफ्ना छन् ती सबैमा त प्रेम हुन आवश्यक छ भनेर यहाँ अधम हैन, उत्तम मध्यम अधम भन्ने त हुँदैन। उत्तम भागवतोत्तम हैन, भागवत मध्यम र भागवत प्राकृत। प्राकृत भनेको प्रारम्भिक, केवल मूर्तिमा केवल फोटोमा मात्र ईश्वर देख्दछ, अन्य कहीँ पनि ईश्वरलाई देख्दैन, त्यो भक्त हो प्राकृत भक्त भनेर बताउनुहुन्छ। अब सबैभन्दा श्रेष्ठ भक्तको फेरि वर्णन गर्नुहुन्छ। किन भन्दा हामी हुनुपर्ने हो श्रेष्ठ भक्त। संसारलाई कस्ता भक्तको आवश्यकता छ भन्दा उत्तम भागवतको उत्तम वैष्णव कसरी बन्ने हैन, वैष्णवताले युक्त कसरी हुने त्यो बताउनुहुन्छ। अब श्रेष्ठ भक्तकै जो विशेषता हो त्यसलाई बताउनुहुन्छ। गृहीत्वा इन्द्रियार्थान् यो न दृष्टि न हृष्यति विष्णोर्मायमिदं पश्यन् सबै भागवतोत्तमः। जो उत्तम भागवतको बारेमा निरूपण गर्दै हुनुहुन्छ। उत्तम भागवत ज्ञानी भागवत को भन्दा गृहीत्वा इन्द्रिय अर्थान् गृहीत्वापि अब इन्द्रिय अर्थान् यो न द्वेष्टि न हृष्यति, इन्द्रिय अर्थान् गृहीत्वापि। त उत्तम भागवत को हो, ज्ञानी भागवत को भन्दा जसले इन्द्रियहरूले विषयता ग्रहण गर्दछ, इन्द्रिय अर्थान् गृहीत्वापि। किनकि जो यी शब्द स्पर्श रूप रस गन्ध अब यो त आइ नै रहन्छ, रूप देखि नै रहन्छ, शब्द कानमा आइ नै रहन्छन् हैन, जिब्रामा स्वाद आइ नै रहन्छ, त्वचाले स्पर्श थाहा पाइ नै रहन्छ। सबै त्यो इन्द्रियहरूले यो विषयता ग्रहण गरिरहन्छन्। अब त्यो ज्ञानी व्यक्ति अब अन्धो त होइन, आँखा चिम्लेर त बस्नै सक्दैन, सबै यो सबै हठयोगद्वारा अर्को स्थितिमा पुगेर बस्दैनन्। त ज्ञानी व्यक्ति मूर्ख होइनन्, सबै थाहा हुन्छ कुन इन्द्रियले के काम गर्दछ, यो कुन विषय हो, यो पिरो छ कि अमिलो छ कि टर्रो छ कि, सबै स्वाद पनि आउँछ। खाइसकेपछि भगवत प्रसाद ग्रहण गर्दा प्रसादको स्वाद पनि थाहा हुन्छ, सबै थाहा हुन्छ। यो कस्तो, यो कमलको गन्ध हो कि तुलसीको यो सुगन्ध हो कि यो वासना हो, त्यो सबै उनीहरूले थाहा पाएका हुन्छन्। कठोर हो कि यो नरम हो कि त्वचाले पनि, उनीहरूको त्वचाले पनि थाहा पाउँदछ। थाहा पाउँदा पाउँदै जो अज्ञानी हुन् ती विषयमा त्यो इन्द्रियको कर्षणमा कर्षित भएर दौडिन्छन्, शब्द स्पर्श रूप रस गन्धका वशमा भएर उनका पछि दौडिन्छन्। राम्रो प्रति राग हुन्छ, नराम्रो प्रति द्वेष हुन्छ। आज यस्तो नमिठो, आज त्यस्तो नमिठो, आज नुन धेरै भएछ, आज नुन कम भएछ भनेर एकदम तत्काल रियाक्ट गरिहाल्छन्, प्रतिक्रिया दिइहाल्छन्, त्यो बगिहाल्छन् त्यो भावनामा। तर जो ज्ञानी व्यक्तिहरू हुन्, इन्द्रिय अर्थन गृहीत्वापि, इन्द्रियहरूद्वारा विषय ग्रहण हुँदा पनि यो न द्वेष्टि न रिष्यति, यिनीहरूको न कसैसँग राग हुन्छ न कसैसँग द्वेष हुन्छ। यिनीहरूले कुनै पनि प्रकारको अभिमान धारण गर्नै सक्दैनन्, केही कुराको पनि अभिमान हुँदैन यी भक्तहरूमा। उत्तम भागवत भनेको त्यही हो, जो विषय वासना इन्द्रियहरूबाट विषय ग्रहण हुँदा पनि जो संयमित छ, त्यो विषयले जसलाई बगाउन सकेको छैन, विचलित बनाउन सकेको छैन, यी उत्तम भागवतहरू हुन्। त यिनीहरूलाई किन यो विषयले विचलित बनाउन सक्दैन भन्दा यिनीहरूको दृष्टिकोण कस्तो हुन्छ भन्दा विष्णोर्मायमिदं पश्यन्, यो सारा जगत भगवानकै हो, भगवानमय उनीहरूले अनुभव गरेका हुन्। यो जादुको खेल जस्तै भगवानको माया हो भनेर उनीहरूले थाहा पाइसकेका छन्। माया भनेको पर्दा होइन, यवनिका जगन्मोहिनी भनेर सारा यो जगतलाई नै मोहित पार्ने जो माया हो, जो अचिन्त्य भगवानको जो शक्ति हो, त्यो शक्तिको विलास, यो शक्तिको खेल हो भनेर यी भक्तहरूले जानेका हुन्छन्, स्वीकारेका हुन्छन्। त्यही भएर न कसैप्रति द्वेष हुन्छ न कसैप्रति राग हुन्छ। यदि यो राग र द्वेषमा परियो भने त हाम्रो यो जीवन नष्ट हुन्छ। हजुरहरूले जान्नुभएको होला यो राग र द्वेष कति शक्तिशाली, भागवतमा धेरै ठाउँमा आउँछ राग र द्वेषका बारेमा। अन्य पुराणमा यो राग र द्वेष हाम्रो जीवनको सबैभन्दा ठुलो शत्रु भनेको यही हो, मानवताकै यो सबैभन्दा ठुलो शत्रु हो। रागले के गर्छ भन्दा आफ्नो पार्टीको प्रति राग हुन्छ, विपक्षीसँग द्वेष हुन्छ, आफ्नो जातिप्रति राग हुन्छ, अन्य जातिसँग द्वेष हुन्छ, आफ्नो पन्थप्रति राग हुन्छ, अन्यसँग द्वेष हुन्छ। जो सत्य हो सत्यदेखि विमुख बनाउँदछ यो राग र द्वेषले। यो अन्य पुराणमा यो राग र द्वेषलाई एउटा असुरका रूपमा वर्णन गरिएको छ। हजुरहरूले यो कथा सुन्नु भएको छ कि छैन? मधु र कैटभ नाम गरेका होइन, मधु कैटभ सृष्टिका आरम्भमा यो मधु र कैटभ नाम गरेका दुईटा असुरहरू भए। ती कहाँबाट आए भन्नुहुन्छ भने विष्णु हो कर्णमलोद्भूतो हो, विष्णु हो होइन, भगवान विष्णु विष्णु कर्णमलोद्भूतो भन्ने आएको छ। जस्तै भगवान शयन गर्नुभएको थियो, शयन गर्दाखेरि भगवानको कान चिलायो, कान चिलाएर भगवानले कान कन्याउनु भयो, कान कन्याउनु भयो, कानबाट केही फोहोर आयो त फोहोर फ्याँकिदिनु भयो अरे। भगवानले त्यो फोहोरलाई फ्याँकिदिनु भएको, त्यो फोहोरबाट दुईटा असुरहरू उत्पन्न भए। ती असुरको नाम हो मधु र कैटभ। बडा शक्तिशाली, कसैले पनि जित्न सकेन। सारा संसारलाई परास्त गर्दै गर्दै ब्रह्माजी पनि भयभीत हुनुभयो। ब्रह्माजीको त कमल आएर हल्लाउन लाग्यो भन्ने छ। त हल्लाउँदै हल्लाउँदै आए र युद्ध गर्नका लागि भगवान नारायण नेरिनी आउँदछन् र चुनौती दिन्छन्, ए नारायण लु आऊ हामीसँग युद्ध गर भनेर। भगवान नारायण उठ्नुभयो, निद्राबाट बिउजिनुभयो र युद्ध गर्न सुरु गर्नुभएको। 1000, 2000, 3000, 4000, 5000 वर्षसम्म लामो समयसम्म युद्ध गर्नुभयो। तर युद्ध गर्दा भगवानले जित्न सक्नु भएन, यी मधु र कैटभलाई हराउन सक्नु भएन। हराउन नसकेपछि भगवानले बडा बाटो हुनुहुन्छ हाम्रा भगवान, एकदम चतुर, त युक्ति लाउनु भयो। यिनीहरूलाई बलले हराउन सकिएन, यी बलवान रहेछन् मभन्दा पनि, अब यिनीहरूलाई युक्तिले, जहाँ बलले काम गर्दैन त्यहाँ युक्तिले काम गर्दछ। त भगवानले भन्नुभयो, ए बाबु हो, तिमीहरू त बडा धरा रहेछौ, वीर रहेछौ, तिमीहरूको युद्ध कौशल देखेर म प्रसन्न भएँ, ए वर माग नानी हो भनेर भगवानले भन्नुभयो। त उनीहरूले भने, ए विष्णु त हरुवा, तैँले हारेको हामीसँग युद्ध गर्दा त थाकेस्, त भागेको छस्, त हारेको व्यक्तिले हामीलाई के वरदान दिन्छस्, हामीसँग वर माग्न, हामी वरदान दिन्छौँ भने ती मूर्खहरूले। किन असुर भनेको त्यही त, अनि बल भएको बुद्धि नभएको व्यक्ति नै हो आसुरी प्रवृत्ति भएको। खुब शरीरमा तागत नै छ तर बुद्धि भन्ने दुई पैसाको हुँदैन, एकदम त्यस्तो खालका हुन्छन् असुरहरू, बुद्धिविहीन। त युक्तिहरू योजनाहरू थाहै पाउँदैनन् के हो कसो, देवताले के योजना गर्दैछन् होइन, ईश्वरको योजना के हो उनीहरूले जान्नै सक्दैनन्। तर बल भन्नुहुन्छ भने त हेर्नु, बलमा त कसैले सक्दैनन्, असुरहरूलाई यति खतरनाक छन्। यी दुईटाले पछारे भगवानलाई, यी के अरे यी सृष्टिका आरम्भका मधु र कैटभ नाम गरेका यी असुरले। त भगवानले भन्नुभयो वर माग, उनीहरूले भने हामीसँग वर माग, तिमी जे भन्छौ हामी त्यो दिन्छौँ, हामीहरू त विजेता हौँ भनेर यी मधु कैटभले भने। भगवान मुसुक्क मुस्कुराउनु भयो र भगवानले माग्नुभयो वर, ल वर दिन्छौ भने यदि आऊ न त, तिमीहरू मेरा हातबाट मर, तिमीहरूलाई मैले मार्न पाऊँ, तिमीहरूको मृत्यु मेरो हातबाट होस्, यस्तो वरदान देऊ भनेर भगवानले माग्नुभयो। त्यहाँनिर वचनमा बाँधिएका हुनाले भगवानका काखमा यी दुइटै मर्यो। भगवानले यी दुवैलाई काखमा राखेर समाप्त पार्नुभयो यी मधु कैटभ। त मधु भनेको हजुरहरूलाई थाहा होला, मधु भनेको मिठो हुन्छ नि, मह जस्तै मिठो, मधु भनेको मह, त मधु भनेको मिठो, मिठो भनेको राग, र कैटभ भनेको कडवा द्वेष। ती राग र द्वेषको उत्पत्ति कहाँबाट हुन्छ भन्दा कानबाट हुन्छ। हजुरहरूलाई कसैले केही कुरा सुनायो, हजुर होइन, हजुरको राम्रो कुरा गर्दै थियो फलानाले भन्यो भने, फलानीले राम्रो कुरा हजुरका बारेमा यस्तो प्रशंसा गरी यस्तो प्रशंसा गर भन्यो भने त्यो व्यक्तिसँग हजुरको राग हुन्छ, किनभने नसुनिकन अर्कोले कानमा आएर सुनाइदियो भने कानमा सुनेकै भरमा एउटासँग राग हुन्छ, अर्काले फलानाले तपाईँको बारेमा यस्तो भन्दै थियो भनेर कानैमा आएर सुनाउँछ, त्यसप्रति द्वेष हुन्छ। सुनेका भरमा कसैप्रति राग हुन्छ, कसैप्रति द्वेष हुन्छ। त यो राग र द्वेषको उत्पत्ति कहाँबाट भयो भन्दा श्रवण इन्द्रियबाट, यो कानबाट भयो। त्यसो हुनाले यी राग र द्वेष नै हुन् मधु र कैटभ। त यो राग र द्वेष भएपछि के हुन्छ भन्नुहुन्छ भने यसले जीवनलाई के हानि पुर्याउँछ भन्दा जो प्रति राग हुन्छ, जो प्रति प्रेम हुन्छ, त्यसका हामी गल्तीलाई पनि लुकाइदिन्छौँ। आफ्नो परिवारमा राग भएको कारण केही गल्ती भइहाल्यो भने ढाकछोप गर्छौँ, बुझ्नुभयो नि। हामीहरूलाई थाहा छ, हाम्रो विवेकले, हाम्रो बुद्धिले, हामी भित्रका परमात्माले भन्दै हुनुहुन्छ यो गलत हो, यसलाई सावधान गर्नुपर्छ, यसलाई ठिक गर्नुहोस्, यसको पक्षमा खडा हुने होइन, यो गलत व्यक्ति हो भनेर मना गर्दछ। भित्रबाट हाम्रो विवेकले हामीहरूलाई रोक्दछ, यो ठिकै होइन, यो गलत हो, गलत हो भन्दा भन्दै पनि के गर्ने, आफ्नो होइन अन्ध धृतराष्ट्रको जस्तो जो पुत्र मोह, जो शरीरप्रतिको मोहले गर्दा हामी जो हो सत र असत हो, के सत्य हो के असत्य हो त्यसलाई छुट्याउन सक्दैनौँ। मोहित भएर सत जति पनि नराम्रो गर्छ त्यसलाई ढाकछोप ढाकछोप लुकाउँदै लुकाउँदै जान्छौँ, गरेको होइन गरेको होइन भन्दै त्यो नराम्रो काम भएको छैन भनेर हामी लुकाउँदछौँ, सत्यदेखि विमुख व्यवहार गर्दछौँ। जो प्रति राग हुन्छ, कसैप्रति द्वेष भयो भने, कसैप्रति द्वेष छ भने त्यसले अलिकति गल्ती गर्यो भने पनि हामी धेरै बढाइदिन्छौँ, खोतलेर हेर्दै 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 अरू अरू सुनेकै भरमा त्यो त्यसको गल्ती हो होइन हामीहरूलाई थाहा हुँदैन, केवल सुनेको भरमा त्यसको जड कहाँ हो, यसको उत्पत्ति कसरी भयो, यो गलत हो कि होइन भन्ने त्यो विचार गर्ने हामीमा फुर्सद छैन। केवल अर्काले यसो सुनाइदिन्छ, त्यो सुनाएकै भरमा त्यसप्रति द्वेष हुन्छ। त किन भन्दा रिस उठेको छ नि त, द्वेष भएको कारण अलिकति गल्ती गरेको छ भने पनि त्यसलाई धेरै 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 हामी बढाउँछौँ। यो व्यक्तिको स्वभाव हुन्छ। हजुरहरूले आफ्नो मनलाई अलिक सूक्ष्म रूपमा चिन्तन गर्नुभएको छ भने, यो मनलाई सोध्नुभयो भने जो प्रति यो मन जोडिएको छ, जसको यो मनमा राग छ, यो मेरो हो भन्ने छ, त्यसले गल्ती गर्यो भने लुकाउँछ, र जो प्रति द्वेष छ होइन, त्यसले अलिकति गल्ती गर्यो भने त्यसको गल्तीलाई बढाइदिन मन लाग्छ। त्यसले थोरै गल्ती गर्यो भने त्यसको बढाएर धेरै बनाएर त्यसलाई हानि पुर्याउने चाहना हुन्छ। त के गर्छ भन्नु त यो राग र द्वेष यो उत्पत्ति भयो भने हाम्रो हृदयमा जो हामी सत्य त परमात्मा हुनुहुन्छ होइन, जो परमात्मादेखि विमुख हामी जान्छौँ। हेर्नु, परमात्मा कहिले पनि असत्य होइनन्, ईश्वर सत्य हुन् र ईश्वरलाई सत्य नै मनपर्छ, ईश्वरलाई झुट मन पर्दैन, ईश्वरलाई ढाँटेको मन पर्दैन, भगवानलाई असत्य मन पर्दैन, किनकि जो सत्य हो त्यही त हो ईश्वर। झुटले ईश्वरलाई प्राप्त गर्न सकिँदैन। तर यो राग र द्वेषमा पऱ्यौँ भने हाम्रो व्यवहार नै असत्य हुन्छ। यो राग र द्वेषले सबैभन्दा पहिले प्रहार गर्छन् हाम्रो विवेकमा, जो हाम्रो राम्रो नराम्रो छुट्याउने जो विवेक हो, सदसत विवेकिनी बुद्धि, त्यसलाई पहिले नष्ट गर्दछ राग र द्वेषले। विवेकै नष्ट भयो भने, बुद्धि नै नष्ट भयो भने बुद्धि नाशात् प्रणश्यति, त्यो व्यक्तिको कसरी हित हुन्छ? त्यसले जीवनमा के गर्न सक्छ? केही पनि गर्न सक्दैन। हेर्नु, यो संसारको सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुला शक्तिशाली असुर त जुन भगवान नारायणलाई पनि हेर्नु मार्न कठिन भयो भन्नुको तात्पर्य के हो? भगवानले पनि मार्न सक्नु भएन भन्दा यो राग र द्वेषको महिमा त्यहीँबाट थाहा पाउनुहुन्छ। हेर्नु, भगवानलाई पनि स्तुति गर्नुभयो भने नि भगवान पनि खुसी हुनुहुन्छ, र निन्दा कसैले गर्यो भने भगवानलाई पनि रिस उठ्दो रहेछ नि त होइन, यसो विचार गर्दा। त्यही भएर त जो स्तुति गर्दा प्रसन्न हुन्छ होइन, र निन्दा गर्दा रिसाउँछ भने उसले कसरी मार्न सक्ने राग र द्वेषलाई? यो राग र द्वेषलाई मार्न त कठिन छ, भगवानले पनि जित्न सक्नु भएन। भक्तले प्रार्थना गर्दा भगवान गद हुनुहुन्छ होइन, र कसैले निन्दा गर्दा भगवानलाई पनि रिस उठ्दो रहेछ। त्यही भएर त यो राग र द्वेषलाई मार्न सक्नु भएन। त यो केवल भगवानको लीला हो हामीहरूलाई बोध गराउनका लागि। यसको मतलब यो होइन कि भगवानको स्वरूपै सधैँ यस्तो हुन्छ भन्ने होइन। त्यो एउटा खेलमा जसरी पिताले बच्चासँग हार्नुहुन्छ र त्यहाँ शिक्षा दिनुहुन्छ, हारमा पनि खुसी छ, घरमा पनि आनन्द छ। हेर्नु, यो हारमा आनन्द छ। राग र द्वेषसँग हामी भिड्यौँ भने सकिँदैन, यिनीहरूलाई जित्नै सकिँदैन। यिनीहरूको बल अरू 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 बढ्दै जान्छ। यिनीहरूसँग जुझ्ने होइन, यिनीहरूसँग हार्ने भनेर स्वीकार्ने, युक्तिले यिनीहरूलाई पछार्ने हो। राग र द्वेषबाट मुक्त हुनु पर्दछ। र उत्तम भागवत भनेको त्यही हो जसले विषयहरू त ग्रहण गर्दछ इन्द्रियहरूद्वारा, इन्द्रिय अर्थन गृहीत्वापि यो न द्वेष्टि न रिष्यति, तर जसका हृदयमा कुनै पनि प्रकारको राग द्वेष छैन। किन भन्दा विष्णुर्मा इदं पश्यन्, यो सारा जगत उनी भगवानको त हो नि, यो मेरो हो र होइन, यो मेरो पनि होइन, के मतलब मलाई, यो सबै भगवानको, यहाँ रहन्जेल मैले यसको सेवा गर्नुपर्ने हो, संसारको सेवा भगवत कहीँ गरी सम्झेर भनेर न राग न द्वेष, हुँदा पनि राग छैन, नहुँदा पनि कम हुँदा पनि अर्को हुनेहरूसँग पनि द्वेष छैन। यो केवल यो परमात्माको विलास भनेर जो आनन्द मग्नमा हुन्छ, जो आफूभित्रको त्यो परमानन्दलाई नष्ट हुन दिँदैन, त्यही हो उत्तम भागवत भनेर यहाँ बताउँदै हुनुहुन्छ। देहेन्द्रिय प्राण मनोधियम यो जन्माप्यच्युत भयतर्षित कृच्छैः संसार धर्म अभि मुह्यमान स्मृत हरिर्भागवत प्रधान। अब यहाँ अर्को श्लोकले उत्तम भागवतको जो वर्णन यहाँ गर्नुहुन्छ। हेर्नु, जो हाम्रा शरीरका साथमा जति पनि यी कर्महरू आएका छन्, यी धर्महरू छन्, शरीरका धर्महरू, अब बुद्धिका साथमा यो तृष्णा जोडिएको हुन्छ, मनका साथमा यो भय साथैमा आएको हुन्छ, प्राणका साथमा यो भोक प्यासहरू जोडिएर आएका हुन्छन्, इन्द्रियका साथमा परिश्रम र यो स्वयं हाम्रो शरीरको साथमा यो जन्म र मृत्यु हमेसा साथैमा हुन्छन्, यी लागेका छन्, टाँसिएका छन्। यी सबै संसारका धर्महरू हुन्। जो हाम्रा यी इन्द्रियहरू छन् भने इन्द्रियले आफ्नो आफ्नो काम त गरेकै छन्, त्यसैलाई धर्म भनिन्छ। त हजुरहरूले गीतामा जो अनुभव गर्नुभएको छ सर्वधर्मान परित्यज्य भनेको त उपाय बुद्धिले परित्याग गर्नु भन्ने आएको छ। त यी जो धर्महरू हाम्रा जीवनका साथमा जो स्वाभाविक रूपले जोडिएर आएका छन्, त यो जहिलेसम्म यो हाम्रो शरीर छ त्यहिलेसम्म यो साथैमा रहन्छ, यी इन्द्रियहरूबाट यिनी कामहरू भइ नै रहन्छन्। तर यी ज्ञानीको पनि त्यही हो, अज्ञानीको पनि यही हो। त ज्ञानी र अज्ञानीमा के अन्तर भयो त? होइन, अज्ञानीका पनि आँखाले देख्दछन्, अज्ञानीले पनि स्वाद, ज्ञानीले पनि आँखाले देख्दछ, अज्ञानीले पनि स्वाद थाहा पाउँछ, ज्ञानीले पनि स्वाद थाहा पाउँदछ, होइन। अज्ञानीलाई पनि डर हुन्छ, अज्ञानीलाई पनि डर हुन सक्छ, होइन, उसलाई पनि कहीँ कहीँ त डर होला। त यी सबै किन भन्दा जो मनका साथ त भय टाँसिएकै छ, बुद्धिका साथसँग तृष्णा टाँसिएकै छ, प्राणको साथसँग भोक प्यास पनि लाग्छ, ज्ञानीलाई पनि भोक लाग्छ, अज्ञानीलाई पनि भोक लाग्दछ, र ज्ञानीले पनि परिश्रम गर्छ, अज्ञानीले पनि परिश्रम गर्छ, र ज्ञानीको शरीर पनि वृद्ध हुन्छ, ज्ञानीलाई पनि रोग लाग्छ, अज्ञानीलाई पनि रोग लाग्छ, ज्ञानीले पनि कष्ट पाएको छ, अज्ञानीले पनि कष्ट पाएको छ। त संसारमा त सबै एकै खालका देखिन्छ, सबैको एउटै व्यवहार छ। ज्ञानी पनि बिचरा कति गाह्रो छ उसको जीवन पनि। अब यो ज्ञानी हो, यो अज्ञानी हो, कसरी थाहा पाउने भनेर सोद्धा यो यहाँ बताउँदै हुनुहुन्छ, जो अज्ञानी हुन् ती चाहिँ यो विषयमा मोहित भएर डरले रोइ कराई गरेर तर्सित भएर बसेका हुन्छन्। तर जो ज्ञानीहरू हुन्, ज्ञानीहरू कसरी थाहा पाउने भन्दा अभिमुह्यमानः, ऊ मोहित हुँदैनन्। यसदेखि विपरीत जस्तो प्रकृतिको प्रभाव छ, प्रकृतिको प्रभावमा उनीहरू बग्न जानेका हुन्छन्, त्यसको विपरीत दिशातिर बग्न चाहँदैनन्। त अज्ञानीले के गर्छ भन्दा यो सबै, यो पनि मेरो, त्यो पनि मेरो, सेरो फेरो सबै मेरो, होइन, यो तृष्णाले व्याकुल भएर दौडिरहेको हुन्छ, मन नैदेखि भयभीत हुन्छ, अब के होला, अब के होला भन्ने, एकछिन पनि भोक खप्न सक्दैन, भोक लाग्यो भने विक्षिप्त भइहाल्छ र खुब परिश्रम गर्छ, दौडेको दौडै गर्छ र शरीर अब बुढो हुँदैछ, ला म बुढो भएँ, अब मेरो कपाल फुलो, मेरो छाला चाउरी पर्यो, मेरो दाँत झर्न आँटे, ला म त अब जान आँटे नि भनेर एकदम विचलित हुन्छ। यो चाहिँ अज्ञानीको स्वरूप हो, जो संसारमा केही अलिकति पाउँदाखेरि एकदम अतालिन्छ, खुसी हुन्छ र केही अलिकति गुमायो भने एकदम विचलित भएर रोइ कराई गर्दछ, यो जीवनै नष्ट गर्न पनि पछि हट्दैन। त जो संसारको विषयको प्रवाहमा जो बगिरहेको छ, होइन, त्यो संसारका विषयहरूलाई आफूसँग राखेर स्थिर बनाएर राख्न चाहन्छ र परिश्रम रच्छ, दौडिरहेको छ, संसार रूपी यो महासागरमा चुर्लुम्म डुबेको छ, यो दलदलमा फसेको छ, त्यो हो अज्ञानी। र जो मोहित छैन, जो संसारको प्रवाहमा मस्त भएर जता नदी बग्दैछ हेर्नु, त्यो नदीको प्रवाहतिर द्रष्टा जस्तो बनेर एउटा पत्ता जस्तो बग्ने हो भने उसलाई कुनै पनि दुःख कष्ट हुँदैन। अभिमुह्य मानः, त्यो मोहित हुँदैन। जन्म भयो भने भयो, मलाई मेरो यो जन्म मिलो भन्छ, आनन्दले बसेको छ। भोक लाग्यो भने खान्छ, जतिखेर भोक लाग्छ त्यतिखेर खानु पर्यो। त्यो शरीरका धर्म त यो हामीहरूले छोडेर पनि आँखा चिम्लिनै पर्यो, होइन, निद्रा लाग्यो भने आँखा चिप्लिनै पर्यो, होइन म चिम्लिन्न आँखा भनेर त बस्ने, आँखा यो पलक झिम्किनु नै पर्छ, हाम्रो यो श्वास प्रश्वास चल्नु नै पर्छ, होइन म यो धर्मलाई नै परित्याग गर्छु, यो सबै ठिकै नै भनेर रोक्न त सकिँदैन। जो शरीरका जो स्वाभाविक धर्महरू छन्, जो शरीरले जो धारण गरेको छ, अब यसलाई त हामीहरूले छोड्न सकिँदैन, तर मोहित चाहिँ हुनु भएन। त यसमा यो ज्ञानीमा यो मोहको न्यूनता कसरी आयो? यो सबै मोहित छन्, यो ज्ञानी चाहिँ किन यो अलग बस्न सकेको छ, के कारण हो भन्दा त्यो कारण यहाँ बताउनुहुन्छ, स्मृत्या हरे, यो केवल भगवानको स्मरणले हो, केवल भगवत चिन्तनले हो। भगवत चिन्तन गरेर बसेको हुन्छ त सारा संसारमा उसको भक्तको भगवत दृष्टि हुन्छ। त्यही भएर कसैमा न मोह छ, न बुद्धिमा लोभ छ, न मनमा भय छ, न प्राणीहरूलाई भोक प्यासले न त पीडा नै दिन्छ, न त यो शरीरको जन्म मृत्युको चक्रबाट ऊ डराउँदछ। जति जति जन्म मिले पनि, जहाँ जहाँ जन्म मिले पनि प्रभुमा प्रेम रहोस्, भगवत प्रीति, भगवानको सेवा गरेर यो बसेको हुन्छ भगवत भावले। र त्यस्ता भक्तलाई श्रेष्ठ भागवत भनेर बताइएको छ। श्रेष्ठ भागवत भनेको जो संसारको जो यो भय छ, संसरतिथि संसार, संसारण भनेको जो गइरहेको छ, सर्किँदै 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 परिवर्तन भइरहेछ। हामी संसारी कसरी सिद्ध हुन्छ भन्दा संसारलाई जसले च्याप्प पक्रेर राखेको छ, यसलाई जान दिँदैन। जो हाम्रो मान सम्मान पद प्रतिष्ठा परिवार धन सम्पदा यी जति पनि जमिनहरू वैभवहरू छ, यसलाई जसले पक्रेर राख्न चाहन्छ त्यो हो संसारी। र जसले हात खोलिदिएको छ, त्यसको प्रवाहमा आउनेलाई स्वागत छ, जानेलाई विदा गरेको छ, मस्तराम भएर बसेको छ, न कसैसँग द्वेष न कसैसँग राग, जो शरीरका धर्महरू उसले सामान्य तरिकाले अपनाएको छ, यी इन्द्रियहरूमा आएका विषयसँग जो बाँधिएको छैन, द्रष्टा भनेर यिनीहरूलाई राम्रोसँग सेवा गरेर बसेको छ भने र भगवानको चिन्तन मनन गरेर भगवत भावले रहेको छ भने त उत्तम भागवत हो, त श्रेष्ठ भागवत हो। न काम कर्म बीजानां यस्य चेतसि सम्भवः वासुदेवैक निलय सबै भागवतोत्तमः। न काम कर्म बीजानां यस्य चेतसि सम्भवः, जसको चित्तमा काम कर्म बीज, बीज भनेको वासनाको उदय भएको छैन। हेर्नु, पहिले हुन्छ वासना, त्यस पछाडि हुन्छ काम, होइन, उत्पन्न हुन्छ, अनि मात्र कामको उदय हुन्छ। पहिले हुन्छ वासना। हजुरहरूले विचार गर्नुभएको होला, यत्तिकै एकान्तमा बस्दा बस्दै पनि मनमा कतिखेर कुन सङ्कल्पको उदय हुन्छ त्यो भन्न सकिँदैन। कतिखेर फ्याट्ट त्यो सङ्कल्पको उदय हुन्छ, कामको उदय हुन्छ। यदि त्यो सङ्कल्पको उदय कहाँबाट भयो भन्नुहुन्छ भने त्यो अनादिकालदेखिको जो संसारको जो सम्बन्ध हो नि, त्यसको जो वासना हो नि, जो रुचि हो नि, त्यो थिएन भने त्यो एकाएक मनमा कहाँबाट आयो सङ्कल्प? त सबैभन्दा पहिले हुन्छ वासना। न काम कर्म बीजानाम यस्य चेतसि सम्भवः। त वासनाको बीज त्यो पहिले नै थियो, त्यो वासना पहिलेदेखि नै हामीभित्र थियो र एकाएक एउटा सङ्कल्पका रूपमा, एउटा कामनाका रूपमा त्यो उदय हुन्छ। र त्यो काम उदय हुने बित्तिकै हैन, त्यो बीज जाग्ने बित्तिकै, वासनाको बीज जाग्ने बित्तिकै त्यसले केही न केही, केही न केही काम गराउन खोज्दछ हैन। पहिले बीज हुन्छ, वासनाको बीज, त्यो फुटेपछि त्यसले केही न केही काम गराउन लाग्दछ। काम गर्न थालेपछि कि त राम्रो हुन्छ कि नराम्रो, मजा आउन थाल्छ। एकचोटि गर, दुईचोटि गर, ती कार्यहरू गर्दा सफल हुँदै जान्छ, त त्यसमा मजा आउन थाल्छ। मजा आउन थाल्यो भने त्यही त हो संस्कार हैन। कुनै कार्यहरू बार बार दोहोऱ्याइयो भने, रिपिट गरियो भने सबकन्सियसमा त्यो प्रोग्रामिङ हुन्छ हैन। त्यसलाई सबकन्सियस भनेको हाम्रा सारा संस्कारहरू अवचेतन मनमा गएर बसेका हुन्छन्। जब केही कुरालाई बार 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 दोहोऱ्याइयो भने यो चाहिँ अलिक महत्त्वपूर्ण रहेछ भनेर यो कन्सियसले त्यो ढोका खोलिदिन्छ र भित्र अब अनकन्सियसमा पुरा अवचेतन मनमा यसलाई पठाउँछ अरे, र त्यो संस्कार भएर जम्दछ। यो कर्ममा पनि रुचि हुन्छ, मजा आउँछ। हजुरहरूले त्यो विचार गर्नुभएको होला, बार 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 ती कार्यहरू गरिरहँदा त्यसमा आनन्द आउन थाल्छ। आनन्द आउन थाल्यो भने, मजा आउन थाल्यो भने त्यो संस्कार हुन्छ, उसको स्वभाव बन्छ, उसको प्रकृति बन्दछ। राम्रा नराम्रा यी संस्कृतिहरूको, यो संस्कारहरूको त्यो बीज रूपमा त्यहाँ प्रवेश हुन्छ। अनि फेरि कुन समयमा कुन सङ्कल्प उठ्छ, अनि फेरि त्यो कार्य गर्न लाग्छ। अनि त्यो कार्य गर्दा गर्दै गर्दा गर्दै त्यसमा फेरि रुचि हुन्छ, त्यसैमा मजा आउन थाल्छ, अनि फेरि त्यो संस्कारका रूपमा जम्मा हुन्छ। यदि यो खतरा हो भन्ने थाहा पाउने बित्तिकै एकचोटि काम बिगारेर एकचोटि सङ्कल्प मनमा उठ्यो, यो ठिक हो कि होइन भन्ने बुद्धिले निर्णय गर्यो, यो गलत हो, यो आवश्यक छैन भने त्यसलाई हटायो भने त्यो संस्कार बन्दैन, त्यो हटिहाल्यो, सफा गरिहाल्यो होइन भनेर त्यसलाई थाहा पाएन, त्यसको स्वरूपलाई चिन्न सकेन, अनि त्यसलाई बार बार त्यो कर्मलाई दोहोऱ्यायो भने त्यो संस्कार भन्दछ, त्यो अवचेतन मनमा जान्छ, बीज भएर वासनाको बीजका रूपमा त्यहाँ जम्मा हुन्छ। है त्यो अवचेतन मन यो हाम्रा शरीरका साथमा लागिरहेको हुन्छ। जबसम्म मोक्ष मिल्दैन, जबसम्म विरजामा स्नान हुँदैन, तबसम्म त्यो सूक्ष्म शरीरमा त्यो सारा संस्कार जम्मा भएका हुन्छन् र त्यही पूर्वजन्मको संस्कार अनुसार ती बीजहरू उत्पन्न हुन्छन्, ती सङ्कल्प कामहरू कामनाहरू मनमा उत्पन्न हुन्छन्। त्यो पूर्ति गर्नका लागि संसारमा दौडिन्छ, भित्रबाट यो गरौँ यो गरौँ यो गरौँ यो गरौँ भन्ने आएको हुन्छ, अनि इन्द्रियहरू दौडेका दौडै हुन्छन्। यसैलाई भनिन्छ संसार चक्र। तपाईँले अज्ञानवश नराम्रा विषयको चाहना, त्यो वासनाका रूपमा बीजका रूपमा त्यसको सङ्कलन, अनि फेरि कतिखेर कुन शरीरमा कुन योनिमा कहाँ पुग्दा त्यो कामनाहरूको फेरि उदय हुन्छ अनेक अनेक जन्ममा। अनि त्यो उदय हुने बित्तिकै कामको उदयले फेरि दौडाउँछ, प्रकृतिमा कार्य गराउनका लागि प्रेरित गर्छ, अनि फेरि राग र द्वेषका चक्रमा परिन्छ। यही हो, यसैलाई भनिन्छ संसार चक्र। जो संसार चक्रमा जसको चित्तमा यो सबै चक्र बसेको छ, यसमा भ्रमण गरिरहेको छ, त्यो त संसारी भयो। तर जसमा न काम छ, न कर्म छ, न त्यो बीजै छ, त्यो वासनाको बीज पनि जसका चित्तमा छैन, केवल त्यो व्यक्ति वासुदेवैका निलय, एकमात्र भगवान वासुदेवका घरमा बसेको छ। भगवान वासुदेवको घर भनेको भगवानमै जो स्थित भएर बसेको छ, वासुदेवैका निलय, भगवान वासुदेवलाई नै आफ्नो घर बनाएर बसेको छ। त्यसलाई कुनै पनि प्रकारको डर छैन। र परमात्मामा जसले मन चित्तलाई अर्पण गर्दछ भने त्यसमा काम र कर्म बीज यो कहाँबाट उदय हुन्छ? त्यो काम र कर्म बीजको उदय नै हुँदैन। त त्यही नै हो श्रेष्ठ भक्त, जसको हृदयमा काम र कर्मको बीजै छैन, केवल भगवान वासुदेवमै जो बसेको छ त्यही हो श्रेष्ठ भक्त। न यस्य जन्म कर्माभ्यम न वर्णाश्रम जातिभिः सज्जतेस्मिन् अहं भावो देहे वै स हरे प्रियः भनेर यहाँ बताउनुहुन्छ। भगवानको प्यारो भक्त को हो भन्दा न यस्य जन्म कर्मभ्याम न वर्णाश्रम जातिभिः। अब यो अहंकार र ममकारको यहाँ विशेष व्याख्या गर्दै हुनुहुन्छ। जसले यो शरीरलाई नै म भनेर बस्दछ भने त्यो संसारी हो, र जसले यो भक्तलाई म भनेर जो बसेको छैन त्यही त हो भगवानको भक्त। र यो जसको यस शरीरमा हैन जातिमा, जातिको अभिमान त हजुरहरूले देख्नु भएको छैन। जाति भनेको आकृति ग्रहण जाति हुन्छ र अर्को हुन्छ वर्ण। आकृति ग्रहण जाति भनेको म सर्वश्रेष्ठ हुँ, म उत्तम हुँ भन्ने। यद्यपि चार जात चार जात भनेर भन्छन् मान्छेले, चार जात होइन, संस्कृतमा त आकृति ग्रहण जाति, जसलाई हेर्ने बित्तिकै त्यसलाई चिन्न सकिन्छ त्यो हो जाति। जस्तो हात्ती भयो, हात्ती एउटा जाति हो, मानव जाति हो, मनुष्य एउटा जाति हो। यसमा यो ब्राह्मण जाति, यो क्षत्रिय जाति, यो वैश्य जाति, यो शूद्र जाति भन्ने हुँदैन। यो हेर्दाखेरि त एउटै छ नि, आकृति एउटै भएको हुनाले यो मनुष्य जाति होइन, यो गाईको जाति हो, यो घोडाको जाति हो, यो कुकुरको शरीर हेर्दै थाहा हुन्छ नि यो कुकुर जातिको हो, यो हात्तीको शरीर हेर्दै थाहा हुन्छ यो हात्ती जाति। त जाति शब्दको अर्थ हुन्छ आकृति ग्रहण जाति, जायते होइन, जो जन्मबाटै नि जो जान्न सकिन्छ त्यही त हो जाति होइन। हात्तीको बच्चा हात्ती नै हुन्छ, हात्तीको बच्चा मानव जस्तो त कहिले हुँदैन, र मानवको बच्चा मानवै हुन्छ। त्यो जन्मजात जसलाई जान्न सकिन्छ, जो परम्परा आकृतिबाट छुट्याउन सकिन्छ त्यही हो जाति। त जातिमा अर्को हुन्छ वर्ण। वर्ण भनेको वर्णात् वर्ण, वर्णनात् वर्ण भनेर पनि बताएको छ। जो वर्णन गरेपछि थाहा हुने होइन, अथवा जसले वर्ण गर्यो त्यसलाई वर्ण व्यवस्था भनेर बताएको हुन्छ। त यो कसैको जातिमै अहमभाव हुन्छ होइन, म यो जातिको, म सर्वश्रेष्ठ हुँ, म यो वर्णको, म ब्राह्मण हुँ, नाहं विप्रो न च नरपति नैव वैश्य न शूद्र। हजुरहरूले यो हाम्रा आचार्यहरूले जो अनुभव गर्नुभएको त्यो थाहा होला। यो अभिमानहरू पनि रहनु भएन। म यस्तो हुँ, म यो जातिको, म यो वर्णको, म यो आश्रमको, म त ब्रह्मचारी हुँ, म त सन्यासी हुँ, यी गृहस्थीहरू हुन्, हैन, यी वानप्रस्थीहरू हुन्, मेरो आश्रम सबैभन्दा उत्तम आश्रम भन्ने जसको हृदयमा भाव छ, हैन, जन्म कर्म वर्ण जाति आश्रममा जसको अहम भाव छ, सज्जते अस्मिन् अहम भाव हो, त्यही अहम भावमा चुर्लोमा डुबेर बसेको छ, हैन, बसेका व्यक्ति संसारमा फसेका व्यक्ति हुन्। तर जो त्यसदेखि रहित छ, प्राय संसारमा यी सबै त्यही अहम भावमा नै हुन्छन्। हजुरहरूले देख्नुभएको होला, यो अहङ्कारलाई छुटाउन गाह्रो हुन्छ। यो वर्ण जाति आश्रमहरूमै फसेर बसेका छन्, रचेर पचेर बसेका छन्, यसैलाई नि सर्वश्रेष्ठ मानेका छन् र भगवानसँग सम्बन्ध राखेका छैनन्। म यो जातिमा उत्पन्न भएँ, म यत्तिकै श्रेष्ठ, म यो वर्णको भएँ, म यत्तिकै श्रेष्ठ, म यस्तो यस्तो कर्म गर्दैछु, मैले यो स्कुल बनाएँ, मैले यो मन्दिर बनाएँ, मैले यो धर्मशाला बनाएँ, यो बनाएँ, त्यो बनाएँ, अस्पतालहरू बनाएँ भनेर मक्ख ठुल्ठुला काम गरेँ भनेर मक्ख बस्छ, बनेको हुन्छ। अहङ्कार गरेर मैले गरेँ मैले गरेँ भन्छ, सबै भगवत प्रेरणाले हो भन्ने थाहै छैन उसलाई। र जसले यी सबै कार्यले जो अहङ्कारले युक्त भएर, यी कर्मद्वारा अहङ्कारले युक्त भएर गर्वित भएर बसेको जो जीव हो त्यो संसारी जीव हो। र यो सबै अहङ्कारबाट मुक्त भएर यो सबै भगवानले नै दिनुभएको हो। यो जाति पनि भगवत कृपाले, आश्रम पनि भगवत कृपाले, वर्ण पनि भगवत कृपाले, जति पनि कर्महरू भइरहेको छ यो कर्महरू, यो जन्म आदि सबै भगवानले नै हो भनेर जसले यो अहम भावलाई परित्याग गरेर दास भावलाई स्वीकारिसकेको छ, हैन, यो शरीर पनि भगवानको हो भनेर जसले जानिसकेको छ, त्यो अहमपनालाई जसले परित्याग गरेको छ त्यही नै भगवानको प्यारो भक्त हो। होइन भने त सन्यासी हुँ, यो हुँ, त्यो हुँ, ब्रह्मचारी हुँ भने यो अहम भावले छोड्न सक्दैन। हेर्नु, यो भन्न पनि सजिलो छ, सुन्दा पनि बडा आनन्द आउँछ, तर प्र्याक्टिकलमा व्यवहारका लागि यो अहमभाव त्याग्नु भनेको यो सामान्य चाहिँ हुँदैन। यो धेरै माथिल्लो स्तरमा मात्र व्यक्तिहरू पुग्न सक्छन् यो ठाउँमा आइपुग्न। प्रवचन गर्न त के छ, पुस्तकमा आचार्यहरूले भन्नुभएको छ, त्यो प्यार भन्न त रेकर्ड गरे जस्तो सुनाउन सजिलो हुन्छ र सुन्नेलाई पनि बडा आनन्द आउँछ। ओहो, मैले आज यस्तो नयाँ कुरा जाने जस्तो त लाग्छ, हो जस्तो लाग्छ, तर व्यवहारिक क्षेत्रमा यसलाई स्वीकार्नु, यो अवस्थामा पुग्नु भनेको त बडा गाह्रो हुन्छ। हामी यो आफ्नो यो शरीरबाटै त माथि उठ्न सकेका छैनौँ, होइन, शरीरलाई त सफा गर्न सकेका छैनौँ, होइन, शरीरको त्यो मैललाई कति साबुन लाउँदा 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 त आइरहन्छ, प्रवाही हो। त्यो शरीरमा भन्ने फोहोर त प्रवाही हो। हामी जति जति खान्छौँ त्यो अब खान बन्द हुँदैन, शरीरको मैलका रूपमा 12वटा द्वारबाट त्यो फोहोर बगेको बगेको हुन्छ। त्यो शरीर साफ गरेर हामीलाई फुर्सद छैन। त्यो थाहा पाउँदा थाहा पाउँदै त अहम भाव आउँछ, म यस्तो हुँ भनेर आफ्नै शरीरमा हामी मोहित हुन्छौँ भने अन्य यी दोषहरूलाई त परित्याग गर्न अलिक कठिनै हुन्छ। त जो व्यक्तिले यो सबैलाई त्यागिसकेको छ, केवल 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 भगवानमा स्थित छ, त्यही हो श्रेष्ठ भागवत, श्रेष्ठ भगवत भक्त। न यस्य स्व परैति भित्तेष्वात्मनि वा भिदाः सर्वभूत समशान्त सबै भागवतोत्तमः। न यस्य स्व परैति व्यक्तिः, होइन, म र मेरो अहङ्कार र ममकारको अब फेरि यहाँ चर्चा गर्दै हुनुहुन्छ। भगवानका भक्त कस्ता हुन्छन् अरे भन्दा संसारमा दुईवटा चिजले बाँधेको छ, एउटा हो म, अर्को हो मेरो भन्ने। बन्धनको कारण यति नै हो, म र मेरो। यदि यसलाई हामीहरूले जान्यौँ, यो बन्धनलाई थाहा पायौँ भने यसलाई हामी छोड्न सक्छौँ। यदि यो बन्धन होइन, यो त आनन्द हो भनेर त्यसैमा हामी रमायौँ भने, म र मेरोमै रमायौँ भने अब हामी कसरी मुक्त हुने? मेरो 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 भन्छौँ र अर्को म म म भन्छौँ। र वित्तेषु आत्मनिभा, र संसारमा यी जति पनि वस्तुहरू छन्, हाम्रा घर छन्, महलहरू छन्, गाडीहरू छन्, सम्पत्ति, सुन चाँदी हिरा मोती जति जे जति छ, यो सबै मेरो हो भनेर जसले पक्रेर बसेको छ त्यो भगवत भक्त हुन सक्दैन। भगवत भक्त त्यही हो, यी सबै संसारमा जति पनि ऐश्वर्य हो यो सबै भगवानको हो। किनकि हामीहरूले त लिएर आएको होइन। हामी संसारमा आउँदा न त एक मुठी माटो लिएर आयौँ, न त जाँदाखेरि एक मुठी माटो लिएर जान्छौँ। यो जो जति ऐश्वर्यहरू आयो यो कहाँबाट आयो भन्दा यो यही संसारबाट आयो। यो सुन चाँदी हिराहरू, यो पेट्रोलियम जति पनि खनिजहरू छन् कि मान्छेले बनाएको त भन्दा होइन, भगवान्ले पहिले नै राखेर पठाउनु भएको। यो सबै व्यवस्था गरेर यसलाई चाहिन्छ, यो सबै वस्तु यसका लागि उपयोगी हुन् भनेर सबै वस्तुहरू भगवान्ले यहीँ पृथ्वीमा हामी आउनुभन्दा पहिले नै यो सबै चिज प्रदान गर्नुभएको छ। र यो चिज हामी लिएर यो मेरो हो, मेरो हो, यति मेरो हो, त्यति मेरो हो भनेर हामी व्यवहार गर्दछौँ। यही त हो नि अज्ञानको लक्षण। त जसले यो सबै मेरो होइन, यो सबै भगवानको हो, यो शरीर त भगवानका कृपाले मिलेको हो, यो जीवन भगवानका कृपाले मिलेको, यो संसार हामीहरूले बनाएको हो र हामीहरूले बनाएको होइन। जसलाई यो बोध भइसकेको छ र यो सबै भगवदीय भनेर भगवानका लागि भनेर जसले स्वीकार्दछ, अब छोडेर हिँड्नु भनेको होइन फेरि यी सबै वस्तु चाहिँ भगवानका हुन्, यो मेरो होइन, यो हाम्रा, हामी कसैको पनि होइन, यो मेरो मात्र होइन दुश्मनको पनि होइन, हाम्रो शत्रुको पनि होइन, होइन। यो जति पनि ऐश्वर्यहरू वित्तम अच्युत भौमम दिव्यम अन्तरिक्षम वित्तम अच्युत निर्मितम, यो जति पनि पृथ्वीमा आकाशमा जति पनि यो सम्पदाहरू छ यो सबै भगवान अच्युतका लागि हो भनेर यी भागवतमा पनि आएको छ। यो सबै भगवानको हो भनेर जसले देख्दछ हेर्दछ होइन। यो संसारको सम्पत्ति न तेरो न मेरो, केवल यो भगवानको भनेर बसेको छ। यो पृथ्वी, जल, तेज, वायु, आकाश यी सबैका मालिक हामी होइनौँ, भगवान हुनुहुन्छ नि। हामी कति आयौँ कति आयौँ होइन, यो मेरो हो यो मेरो हो भनेर नाप्नेवाला कति आए, कस्ता कस्ता राजाहरू आए, तिनीहरूको नाम हो निशान केही छैन। हेर्नु ती राजाहरू महाराजाहरू कहाँ पुगे, यो सारा पृथ्वी नै मेरो हो, यो तिनै लोक मेरो भनेर तिनै लोकमा यो भूलोक, भूलोक, स्वर्गलोक, यो तिनै लोकका मालिकहरू पनि भए। अहिले तिनीहरूको नाम निशान खोज्दाखेरि केही भेटिँदैन। त्यो इतिहासमा यसो पढ्दाखेरि यस्ता थिए अरे होइन, भौतिक रूपमा तिनीहरूको स्थानहरू स्थितिहरू खोज्दा केही नामो निशान भेटिँदैन। त त्यस्ता त्यस्ता वीरहरू सारा जगत नै मेरो हो भन्ने आए, कहाँ हराएर गए भने अब हामी यतिलाई यो मेरो यो तेरो गरेर जो व्यवहार गर्दछौँ यो व्यवहारले हाम्रो हित त केही हुनेवाला हुँदैन, यो हाम्रा साथमा जाँदैन, तर हाम्रो पुरा पुरा यो जीवन नै चाहिँ नष्ट हुन्छ अनादि कालका लागि। त यसमा यो जीवात्माको हक केही पनि छैन, यो सबै भगवानको हो भनेर यो भक्तहरूले जानेका हुन्छन् र यो धनमा तेरो र मेरो मान्दैनन्, यो सबै भगवानको सम्झिन्छन्। आत्मनिभा भनेको यो शरीर पनि मेरो होइन, यो शरीर पनि भगवानको हो, यो शरीर भगवानको सेवाका लागि भनेर जसले थाहा पाइसकेको छ। सर्वभूत सम र सबै प्राणीमा जसको समव्यवहार छ होइन, म यो मेरो, यी मेरा, यी आफ्ना, यी नजिकका, यो मेरो शत्रु, यो मेरो मित्र भनेर अलग अलग व्यवहार गर्दैन। सबै प्राणीमा जसको समता छ, समव्यवहार छ, जसको हृदयमा शान्ति छ, बडा शान्त भएर बसेको छ, जसको हृदयमा समत्व छ, राग द्वेष कसैप्रति पनि छैन र यो सारा संसारमा भएको वैभवलाई न मेरो न तेरो, यो केवल भगवानको भनेर यो सारा सम्पदा भगवानका लागि हो भनेर जसले स्वीकार गरेको छ र संसारमा राग द्वेष गर्दैन, सबै प्राणीमा समभाव राख्दछ र जसको चित्तवृत्ति शान्त छ त्यो सबैभन्दा श्रेष्ठ भक्त हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। सबै भागवतोत्तम भनेर त्यही नै हो, भागवतमा उत्तम भन्दै हुनुहुन्छ। र अब फेरि उत्तम भक्तकै यहाँ वर्णन गर्दै हुनुहुन्छ। र यहाँ भगवानको आराधना गर्ने जो अब यहाँ त यो दृष्टिबाट त समताबाट भगवानको सेवा गरो, जो सर्वव्यापक भगवानको सेवा गर्ने भक्तको सर्वान्तर्यामी अन्तर्यामीको विशेष गरी आराधना गर्ने भक्तको मानसिक सेवाहरू गर्ने भक्तको श्रेष्ठता बताइयो। अब जसले मानसिक सेवा गर्न सक्दैन, यो ईश्वर भाव गर्न सकेन भने जो सगुण साकार जो भगवानको सेवा आराधना गर्ने, आफ्ना प्रियतमको श्री विग्रहमा राखेर त्यसरी विग्रहमा चुर्लुम्ब डुब्ने त्यस्ता भागवतहरूको पनि महिमा यहाँ बताउनुहुन्छ। त्रिभुवन विभव हेतव्य कुण्ठ स्मृतिरजितात्म सुरार्दिभिर्विमृग्यः न चलति भगवत्पदारविन्द लस निमिषार्धम् अपि यः स वैष्णवगृह भनेर यहाँ बताउनुहुन्छ। त्रिभुवन विभवाय तद हेतवेचः, यो संसारको जति पनि वैभवहरू छन् नि, त्यस्ता भक्तले ती सारा संसारको वैभव, त्रिभुवन विभव, यो त्रिलोकीको सारा सम्पदा, हजुरलाई थाहा होला रामानुज स्वामीजीको जो तनेन जो कुरेशाचार्य स्वामीजीले जो निर्माण गर्नुभयो, रामानुज स्वामीजी कस्तो हुनुहुन्छ भन्दा यो नित्यम अच्युत पदाम्बुज युग्म रूपमा व्यामोहतः तद इतराणि तृणाय मेने। हैन, भगवानका भक्त कस्ता हुन्छन् भन्दा भगवान लक्ष्मीनारायणका चरणारविन्दलाई छोडेर तद अतिरिक्त जति पनि ऐश्वर्य छ, तद इतराणी भनेको भगवानका चरणारविन्दलाई छोडेर ब्रह्मा रुद्रको पदवीलाई पनि जसले तृण समान सारा स्वर्गको वैभवलाई, सारा जगतको वैभवलाई तृण समान परित्याग गर्ने मेरा आचार्य भनेर त्यहाँ वन्दना गर्नुभएको छ। यो यही नै हो उत्तम भागवतको लक्षण, जो भगवानका चरणारविन्दमा यस्तो प्रेम व्यामोहतः, यति व्यामोहित हुनुहुन्छ, यस्तो प्रेम छ भगवानका युगल चरणारविन्दमा कि त्यसदेखि अतिरिक्त संसारकै सारा ब्रह्माण्डै प्रदान गरे पनि, ब्रह्माण्ड अधिपतिको पदै दिए पनि त्यसलाई तृण समान परित्याग गर्नुहुन्छ। त्रिभुवनको जो विभव भनेको वैभवलाई क्षणभरमै परित्याग गर्ने र नित्य निरन्तर भगवानको नाम लिने, हैन। कृष्ण कृष्ण कृष्ण, राम राम राम, नारायण नारायण नारायण, गोविन्द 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 भन्दै जसको शरीर एकदम पुलकित छ, हैन, एकदम गदगद छ, जसको हृदय आँखा अश्रुले भरिएका छन्, वाणी गदगद छन्, त त्यस्ता भक्तका अगाडि त चारवटै जो मुक्ति, चार प्रकारका जो मुक्ति, सालोक्य, सारूप्य, सामिप्य, सायुज्य, यस्ता जो मुक्तिहरू छन्, त्यो मुक्ति पनि आयो भने त्यो भगवानको अनुभवमा विघ्न नगर भनेर फड्कार लगाएर हटाइदिन्छन्, हैन। दिए मानव न गृह्णन्ति बिना मत्सेवनम जना भनेर स्वयं कपिल नारायण भगवानले बताउनुहुन्छ। त मेरा भक्त मेरो सेवामा यसरी डुबेका हुन्छन्, यदि मैले मुक्ति दिन्छु न मुक्ति दिन्छु, आऊ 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 भनेर मुक्ति दिँदाखेरि पनि मान्दैन, सेवै चाहन्छन्, हैन, नोकरी नै गर्न चाहन्छन्, न कि पेन्सन। मुक्ति भनेको भगवान्ले पेन्सन दिनु, यहाँ गरो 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 सेवा गरो, मुक्ति भनेको पेन्सन। अनि उहाँ पुगेपछि बसी बसी त्यो अनुभव गरो, यहाँ प्रयासै गर्नु परेन, केही विघ्न आउँछ कि डर त्रसित पनि हुनु परेन। त पेन्सन राम्रो कि सेवा राम्रो भन्दा हजुर यो संसारमा व्यक्तिले हतपति चाहँदैन, पेन्सनमा के हो के हो भन्ने हुन्छ, त सेवा नै छोड्न चाहँदैन। त भगवानका भक्तले पेन्सन चाहन्छन् कि सेवा चाहन्छन् भन्दा भगवानका भक्तले सेवा चाहन्छन्, न कि पेन्सन, हैन। रोमाञ्च, यहाँ एउटा श्लोक यहाँ उद्धृत गर्नुभएको छ, रोमाञ्चेन चमत्कृता तनुरियं भक्त्या मनोनन्दितं प्रेमाश्रूणि च भूषयन्ति वदनं कण्ठं गिरो गद्गदाः न अस्माकं क्षणमात्रमत्यर्वश कृष्णार्चनं कुर्वतां मुक्तिर्द्वारि चतुर्विधापि किमियं दास्य यलोलायते। त मुक्ति त हेर्नु दास्य हुन्छन्, त्यस्ता भक्तका पछि पछि द्वारपाल भनेर ए लिय न लिय, ए मलाई स्वीकार, आऊ आऊ तिमीहरूलाई म दिन्छु, मोक्ष दिन्छु भन्दा पनि लिँदैनन्, स्वीकार्दैनन्। र मुक्ति पनि बाधा हो भनेर महाभारतमा पनि एउटा कथा आउँदछ कि जो भगवानका सेवक हुनुहुन्थ्यो एक दिन सत्यभामाका साथमा भगवान तारुक कोही हुनुहुन्थ्यो, त उहाँ पङ्खा हल्लाउँदै हुनुहुन्थ्यो। रुक्मिणी सत्यभामाका साथमा भगवान हुनुहुन्थ्यो। भगवान कृष्ण र सत्यभामाको त्यो दिव्य झाँकी देख्दा देख्दै देख्दा देख्दै उहाँलाई समाधि आउन आँटेको थियो। समाधिमा जान आँट्नु भएको थियो। त्यो वैभव, त्यो दिव्य सुन्दर झाँकी देख्दा त उहाँले झट्ट आफूले आफूलाई सम्हालेर यो भगवानको सेवामा विघ्न हो आफ्नो आनन्द। समाधि भनेको जीवको आनन्द होइन, आनन्द विभोर भएर मूर्छित हुनु त्यो आफ्नो आनन्द, त्यहाँ ईश्वरसँग कुनै सम्बन्ध हुँदैन, एकदम जड जस्तो भएर भक्लक्क लड्ने।
त्यो आनन्द यस्तो आनन्द जसरी सुसुप्ति अवस्थामा व्यक्ति आहा कस्तो मिठो निन्द्रा आयो भन्दै ब्युँझिन्छ, जसलाई केही थाहै हुँदैन, त्यस्तै हो त्यो आनन्द भनेको। केवल त्यो केवल आफ्नो मात्र अनुभव हुन्छ। त्यही भएर आफ्नो सुखका लागि भगवानको सेवा कसरी छोड्ने भनेर उनले सावधान भएर त्यो कार्यलाई स्वीकारेका छन्। यो विघ्न हो, मेरो स्वरूपको हानि हो, यो खतरा हो, मेरो स्वरूप भनेको भगवानको सेवा गर्नु हो, मैले आफू सुखी हुनका लागि होइन, म त भगवानलाई आनन्द दिनका लागि हो, आफ्नो आनन्द यहाँ खोज्ने होइन, प्रियतमको आनन्द नै मेरो आनन्द हो। यदि म आनन्दित हुन थालेँ भने त भगवानको सेवा छोड्दछ भनेर आफ्नो आनन्दलाई उहाँले छोडेर आफूलाई सजग गरेर भगवानको लाई त्यो पङ्खा हल्लाको एउटा प्रसङ्ग आउँदछ, त्यो बडा विचित्र छ। त यहाँ यस्तै यस्तै यहाँ कुरा बताउँदै हुनुहुन्छ, केवल केवल भगवानको सेवामा नै त्यो परमानन्दलाई प्राप्त गर्ने। त्यही भएर त आचार्यहरूले कैङ्कर्य लक्षण विलक्षण भनेर बताउनु भयो। भगवानको नाम जप्नमा आनन्द होइन, आफ्नो भगवानको ध्यान गर्नुमा आनन्द होइन, भगवानको सेवामा आनन्द आउनु पर्दछ। यो हो जीवको स्वरूप, यही हो शेषको स्वरूप भनेको सेवा गर्दा परमानन्द, आफ्नो आनन्द होइन। भगवानलाई आनन्दित कसरी गराउने, भगवान कसरी प्रसन्न हुन्छ, के गरौँ भगवानका लागि भनेर जो छटपटाउँदछ। न चलति भगवत पदारविन्द लव निमिषार्धम अपि, एक निमेष पनि भगवानका चरणारविन्दलाई छोडेर त्यो भक्तको मन कहीँ पनि हल्लिँदैन। अजितात्म सुरार दिवीर विमृग्यात, त्यही सुरार दिवीर मृग्यात भन्दै हुनुहुन्छ। सारा संसारको ऐश्वर्य भगवानको चरणारविन्दमा यसरी मन लगाएका हुन्छन्, यसरी मन लगाएका हुन्छन् कि साक्षात् भगवान नै प्राप्त हुनुभएको छ भनेर भगवानका श्री चरणलाई पक्रेर बसेका हुन्छन्। जो त्रिभुवनको जो वैभव प्राप्त गर्नका लागि पनि, प्राप्त हुँदा पनि उनीहरूले भगवानका ती चरणारविन्दलाई छोड्न सक्दैन। यदि कसैले भन्यो एकछिन भगवानलाई बिर्सिदे, त आइज, एकछिन त होसमा आइज, त धेरै नपक्री ध्यान नदे, तँलाई म त्रिभुवनको ऐश्वर्य दिन्छु, त्यहाँ के छ र तैँले पक्रेर बसेको छस्, कसको ध्यान गर्दैछस्, कसको सेवा गर्दैछस्, आइज त्यो काम गर्न छोड्दे, आइज तँलाई म यस्तो चिज दिन्छु भनेर बोलायो भने, यस्तो चिज भनेर सानो चिज होइन, त्रिभुवनको ऐश्वर्य त्रिलोकीको पदै दिन बोलायो भने पनि जो भगवानको सेवा छोडेर त्यतातिर जाँदैन, त्यो हो उत्तम भागवत। भगवानको सेवा छोडेर अब हामी त केही मिल्ने आशाले यति केही संसारको भौतिक वस्तु मिल्यो भने पनि भगवानको सेवा आराधना छोडेर यही सामान्य जीवहरू त दौडिन्छौँ, हामी त गुटुटु कुदिहाल्छौँ, ल त्यहाँ यो मिल्ने रहेछ त्यो मिल्ने रहेछ। तर भगवानको सेवा छोडेर त्रिभुवनको ऐश्वर्य मिल्नेवाला छ भने पनि जो डगमगाउँदैन त्यो हो उत्तम भागवत। हेर्नु, यो मैले अघि नै भने हजुरहरूलाई यो कथा सुनाउन सजिलो छ, यो व्यवहारिक क्षेत्रमा त्यो उत्तम भागवत, उत्तम प्रपन्न भागवत उत्तम बन्न त धेरै कठिन रहेछ। त यी भक्तहरूले सेवालाई नि स्वीकार्दछन् न कि पेन्सन भनेर यहाँ बताउँदै हुनुहुन्छ। आजको प्रसङ्ग आज यहाँ सक्ने भन्ने लागेको त थियो, अब यहाँ 7 पनि बजेछ। अब आजको सत्सङ्गलाई यो उत्तम भागवतहरूको चर्चा गर्दै गर्दै भगवानका भक्तहरूको महिमा।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण।